आजभन्दा करिब एक वर्षअघि हामीले मुदुम ट्रेल हिँडेका थियौँ। किराँती संस्कृतिको सबैभन्दा पवित्र स्थल साल्पा पोखरीमा पुगेर टुङ्गिने यो ट्रेल जति रमणीय छ उति नै चुनौतीपूर्ण पनि छ। पोहोरको यात्रामा हामी साल्पा पोखरी पुगे पनि प्रतिकूल मौसमका कारण सिलिचुङ भने उक्लिन सकेका थिएनौँ। यसकारण सिलिचुङ चढ्ने अधुरो सपना र मुदुम ट्रेलको रमणीय सम्झना मनमा सङ्गालेर यो साउने झरीको परवाह नगरी हाम्रो यात्रा मुदुम ट्रेलको लागि निस्किएको छ। अवरोध पनि ल्याउँछ। हामीले वर्षाकै कारण बिग्रिएको बाटोले गर्दा 67 किलोमिटर लामो बाटोको यात्रा तय गर्नुपर्ने भयो। कटारी हुँदै दिक्तेल पुगेर भोलिपल्ट चखेवा पुग्ने र मुदुम ट्रेलको यात्रामा जोडिने गरी हामी गाईघाटबाट सुमो चढ्यौँ।
अहिले चाहिँ हामी घोर्मी आइपुगेका छौँ। यहाँ चाहिँ खाना खाउन लागिरहेछ। अब हामी खाना खाएर फेरि अगाडि बढ्छौँ। बिहान 9 बजीतिर हिँडेको हामी यतिखेर 1 बज्न 10 मिनट बाँकी हुँदा चाहिँ यहाँ आइपुगेका छौँ। खाना खान बसिरहेका छौँ। अब खाना खाएर फेरि हाम्रो यात्रा कन्टिन्यू हुन्छ यहाँबाट।
बिहान करिब 9 बजे गाईघाटबाट सुमो चढेका हामी निकै लामो यात्रा पश्चात अहिले लगभग 5:30 बजे दिक्तेल आइपुगेका छौँ र आजको हाम्रो बसाइ बसेखामा हुनेछ भने भोलि चाहिँ हामी यहाँबाट चाहिँ गाडी चढेर चखेवा जानेछौँ र मुदुम ट्रेलमा हाम्रो यात्रा जोडिनेछ।
मान्छेको चाप कम भएर होला है, अब यो पुरै जङ्गल जस्तो भइसकेछ कि। बसेखा जाँदैछौँ हामी होइन। चिप्लो चिप्लो रहेछ, अलिक केयर गरेर हिँड्नु। कसम अर्को जुत्ता लाएर आउनु पर्ने थियो कि क्या हो यार।
चुमुलुङलाई मैले यहाँनिर पढ्छ कि हामी जस्तो नपढ्ने हुन्छ कि भनेर पढ्छ भनेर लेखिदिएको छु।
के दिने अरे बाबै? बाबैलाई जिम्मा गर्नु
यहाँ छ ल चुमुलुङ, यो अठाउ त ल यो चुमुलुङलाई ल हेर्नुहोस् तपाईँलाई होइन यी तपाईँलाई ल क पो त यो ल अट्ट पक्रिनु भाउजू पक्रिदिनु ल पक्र पक्र।
साह्रो लाग्न है। ल हेर्नु ऊ क क क क क क गर्ने। ल म मेरो मलाई पो ल्याइदिनु भएको छ बाबाले। Thank you बाबै। अब उँभो हिँड्नु अरे यहाँ।
अलिकति अलिक उ गर्नुपर्ने रहेछ, बोलाइराख्नु।
अब घरको गार्जेन हुनु साह्रो छ, हो कि होइन? घरको गार्जेन हुनु साह्रो छ। अनि अब भान्सेले पनि त श्रीमानले सम्झेको छ, छोरा छोरीले सम्झेर अहिले काकी भान्से हुँदैछ नि त।
अहिले चाहिँ हामी बसेखामा छौँ। यहाँ चाहिँ हाम्रो साथी मनोजको गाउँको बाजेहरू र काकाहरूको गफ सुन्दै निकै बेर रमायौँ हामी। अब खानासाना खाएर आज हामी यहीँ सुत्छौँ र भोलि बिहान उठेर हाम्रो यात्रा सुरु हुनेछ। आज बिहानैदेखि मौसम खुलेको छ, न्यानो घाम लागेको छ। हाम्रो दोस्रो दिनको यात्रा सुरु गर्ने तयारी भइरहेको छ। यहाँबाट चखेवा पुग्न चाहिँ लगभग 2 घन्टा लाग्छ। त्यहाँबाट चाहिँ मुदुम ट्रेल खण्ड भेटिन्छ र त्यहाँबाट हाम्रो चाहिँ पैदल यात्रा सुरु हुन्छ। यसर्थ त्यहाँ पुगेपछि हामी पनि मुदुम ट्रेलका रमाइला अनुभूतिहरू सँगाल्दै हाम्रो पैदल यात्रा सुरु गर्नेछौँ। यो चखेवा भन्ज्याङ हो। यहाँबाट देखिएको बाटोबाट भोजपुर जान सकिन्छ भने यो पछाडि देखिएको डाँडा चाहिँ टेम्के डाँडा हो र मुदुम ट्रेलको पदमार्ग चाहिँ यहाँबाट सुरु हुन्छ। अब हाम्रो बाटो यहाँबाट अगाडि बढ्नेछ र हाम्रो आजको बसाइ चाहिँ धोद्रेमा हुनेछ। धोद्रेभन्दा अगाडि चाहिँ तपाईँको बस्ने गोठघरहरू कतै पनि छैन। थकाइ मार्नका लागि हवाई घर र कलात्मक रूपमा बनाएका ढुङ्गे चौताराहरू पनि प्रशस्त भेट्न सकिन्छ। तर बस्नका लागि धोद्रेमा चाहिँ 2-3 वटा चाहिँ गोठिष्टीहरू छन्। हामी त्यहीँ गएर आज बस्नेछौँ। ल, हाम्रो यात्रा हामीले सुरु गऱ्यौँ। अब
आज डे 2 हो, गायरबाट हिँडेको डे 2। अब ट्रेकिङ स्टार्ट भएको चाहिँ डे 1 हो। यहाँबाट चाहिँ हाम्रो मुदुम पदयात्रा सुरु भयो। घाम निकै घमाइलो लागेको छ, कस्तो घमाइलो घाम लागिरहेछ कि सडक्क।
अहिले हामी चाहिँ दलसिँगे आइपुगेका छौँ होइन, जुन चाहिँ समुद्र सतहदेखि 2662 मिटर उचाइमा छ भने यहाँ चाहिँ एकदम बर्खायाममा कुहिरोको परेड यो दलसिँगेको यो पोखरीमा देख्न सकिन्छ। यहाँ दलसिँगे आइसकेपछि केही बेर पानी पर्यो, हामी चाहिँ हवाई घरमा बसेर पुनः हाम्रो यात्रा अगाडि बढाइरहेछौँ होइन। अहिले चाहिँ पानी रोकिएको छ। यहाँ दलसिँगेबाट पनि अझै 8 पोइन्ट समथिङ किलोमिटर छ धोद्रे होइन। अब 4 घन्टा चाहिँ निकै कसेर हिँड्नुपर्ने अवस्था देखियो। हामी फेरि अलिक बिस्तारै हिँडिरहेको छौँ, फेरि बानी पनि छैन नि त होइन। इच्छा शक्ति हुनु र बानी हुनु फरक कुरा हो, रहर हुनु होइन, बानी हुनु। रहरले त अब मन मात्रै अगाडि बढ्ने हो, यात्रा भौतिक रूपले अगाडि बढ्नका निमित्त त बानी नै हुनु पऱ्यो। आज कति सकिन्छ, आज अलि हिँड्नुपर्ने हुन्छ, हामीले बाटो भटाउनु पर्ने हुन्छ। भोलिदेखि त शरीरले पनि जवाफ दिन थाल्छ। जस अब हामी पानी रोकिएको छ, अगाडि बढिरहेछौँ अहिले चाहिँ। बर्खायामले मुदुम ट्रेलको सुन्दरताको बेग्लै कहानी बताउँछ भने जुका लाग्दो परिवेशले बर्खामा मुदुम ट्रेल यात्रा गर्नुको जोखिमको पनि उजागर गर्दछ। हामीले यो ट्रेलमा यात्रा गर्नु थालेको निकै बेर भइसक्यो। दलसिँगे कटेपछि चाहिँ प्रशस्तै जुकाहरू भेटिन थालिएका छन्। हाम्रो यात्राको क्रममा 2 देखि 3 वटा जुका मैले फालिसकेँ होइन, हाम्रो मनोजले पनि त्यस्तै। अब अहिले चाहिँ हामी निकै माथि आइसकेको छौँ। यार जुका हेर्न, जुत्ताभित्र पसेको। के को हुन्छ आदि जुकाले लास्टै दुःख दिन थाल्यो यार। थाहा फेरि पाइँदैन रहेछ क्या जुका छिरेको। फेरि पानी पर्ने स्थिति बनिरहेछ होइन। यहाँबाट चाहिँ धोद्रे अझै निकै किलोमिटर बाँकी छ, 5.5 भनेपछि हामी लगभग 3 किलोमिटर हिँड्ने छ यार।
तपाईँ जुनै मौसममा मुदुम ट्रेल यात्रा गर्न सक्नुहुन्छ। चैत वैशाखमा गुराँस फुलेर तपाईँलाई स्वागत गरिरहेको मुदुम ट्रेल भेट्न सक्नुहुनेछ। बर्सात समयमा हरिया फाँटहरू तपाईँलाई पर्खिरहेका हुनेछन्। हिउँदमा सेताम्मे तुषार र हिउँहरूले तपाईँका यात्रा रोमाञ्चक बनाउनेछ। विभिन्न खालका मौसमका आफ्नै खालका सजिला र अप्ठ्याराहरू होलान्, तर सबै मौसमको समानता भनेको चाहिँ मुदुम ट्रेलको मनोरमता नै हो। यसर्थ तपाईँ जुन मौसममा यात्रा गर्नुहुनेछ सोही याम विशेषको मनोरमता लिएर मुदुम ट्रेलले तपाईँलाई पर्खिरहेको पाउनुहुनेछ।
एक साल अगाडि हिउँदमा हामी मुदुम ट्रेलको यात्रामा निस्केका थियौँ। यात्रा भन्ने कुरा निश्चित हुँदैन, हिँड्दा हिँड्दै कहिले सोचे जति हिँड्न सकिँदैन, भनेको ठाउँमा पुग्न सकिँदैन। त्यस्तै भनेको ठाउँमा पुग्न नसकेको यात्राहरू मध्येको एउटा यात्रा हामीले पोहोर यही मुदुम ट्रेलमा हिँडेका थियौँ। हिउँदको महिना थियो। हामी सुखम दुखम पर देखेको हवाई घरमा बसेका थियौँ। बहुत दुःखले रात कटाइयो त्यो हवाई घरमा। हुन त दुःखका कथाहरू नै बडा मजा हुँदो रहेछ पछि सम्झेर ल्याउँदा होइन। अहिले यात्रा गर्दै यो ठाउँमा आइपुग्दा विगतको त्यो किस्साहरू सम्झिँदा बडा आनन्द लागिरहेको छ। अब हामी उहाँ पर देखिएको त्यो देखिएको डाँडा कटेर उहाँ पर देखिएको फाट छ जुन, त्यसको मुनि हो धोद्रे चाहिँ। अब हामीलाई यहाँबाट टेन्टेटिभ आधी घन्टा पौने घन्टा जस्तो लाग्छ होला भनौँ न, किनभने त्यो उकालो चढ्नुपर्छ होइन। पर देखिएको छ, त्यसैको मुनि छ धोद्रे चाहिँ, यही डाँडाको मुनि हो धोद्रे। हाम्रो यो साल्पा सिलिचुङ यात्राको क्रममा पहिलोपल्ट चाहिँ यहाँ होइन पहिलो घोडाको बथान भेटियो। यहाँ चाहिँ पाँचवटा, एउटा सानो बच्चा पनि रहेछ। धोद्रे निवासी कसैको घोडा हुनुपर्छ, गजब गजबको घोडा छ। सानो बच्चाको त है पुच्छर पनि कस्तो गधाको जस्तो बाक्लो पो हुँदो रहेछ नि। बर्खा याम त्यही माथि पानी परेको समय, यो सकसपूर्ण यात्रा पश्चात अन्तत धोद्रे आइपुग्यौँ हामी। हामी अलि अगाडि नै आइपुग्थ्यौँ होला, पानीले बाह्र रहन्छ कि बाह्र रहन्छ कि भन्दै धेरै ठाउँमा चाहिँ हामी हवाई घरहरूमा बस्यौँ, तर पानी चाहिँ रहने कुनै छाडकार देखिएन। त्यसपछिबाट हामीले चाहिँ हिँड्नु नै उचित ठानेर हिँड्यौँ हामी होइन। अहिले चाहिँ यहाँ धोद्रे आइपुगेका छौँ। अब आजको हाम्रो बसाइ यहीँ धोद्रेमा हुन्छ, अनि भोलि चाहिँ हामी यहाँबाट हामी अगाडि बढ्छौँ।